नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अमेरिकी सत्ता आफ्नो हातमा आएसँगै विश्वलाई नै तरंगित बनाइरहेका राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी दिनमा लागू गर्न लागेको कर नीतिप्रति विश्वकै चासो बढी देखिएको छ। कारण ट्रम्पले अमेरिकासँग सबैभन्दा बढी व्यापार असन्तुलन भएका देशमा मात्र नभई सबै देश समावेश गर्दै व्यापार व्यवस्थालाई सम्बोधन गर्ने पारस्परिक कर नीति सार्वजनिक गर्ने तयारी गरिरहेको र यो अप्रिल 2 देखि लागू गरिने बताएका छन्। ट्रम्पको आगामी कर नीतिले संयुक्त राज्य अमेरिकासँग निरन्तर व्यापार असन्तुलन भएका डर्टी 15 भनिने 15% साझेदारहरूलाई लक्षित गर्ने अपेक्षा गरिएको थियो। लक्ष्यलाई फराकिलो बनाए तापनि राष्ट्रपति ट्रम्पले आफ्नो कर संयुक्त राज्य अमेरिका विरुद्ध लगाइने कर भन्दा पनि बढी उदार हुने दावी गरेका छन्। ट्रम्पले स्टील र आल्मुनियमको आयातमा कर लगाइसकेका छन् भने चीनबाट आयात हुने सामानमा थप कर लगाइसकेका छन्। त्यसैले आज हामी अमेरिकी कर नीतिमा देखिएको ट्रम्पको थप आक्रामकता र त्यसले पार्ने प्रभावका विषयमा चर्चा गर्नेछौँ। ट्रम्पले यसै हप्तादेखि लागू हुने गरी नयाँ कर सबै देशहरूमा लागू हुने बताएका छन्। यो बयान यस्तो समयमा आएको छ जब ट्रम्पले बुधबार ठूलो मात्रामा नयाँ आयात शुल्क लगाउने तयारी गरिरहेका छन्, जसलाई उनले अमेरिकाको मुक्ति दिवस पनि भनेका छन्। यी नयाँ शुल्कहरू पहिले नै लागू भएका शुल्कहरू बाहेकमा लगाइनेछन्, जस अन्तर्गत अमेरिकाले पहिले नै आल्मुनियम, स्टील र सवारी साधनमा शुल्क लगाइसकेको छ। यसबाहेक चीनबाट आउने सबै उत्पादनहरूमा पनि उच्च शुल्क लगाइँदैछ। ट्रम्पको यो घोषणापछि सोमबार एसियाली शेयर बजारमा पनि गिरावट देखिएको छ। हामी सबै देशहरूबाट सुरु गर्नेछौँ, ट्रम्पले एयर फोर्स वानमा सवार पत्रकारहरूलाई भने। हामीले कुरा गरिरहेका सबै देशहरू कर वृद्धि सबै देशहरूबाट सुरु हुनेछ, त्यसैले हेरौँ के हुन्छ, ट्रम्पले भनेका छन्। मैले 10 वा 15वटा देशको बारेमा मात्रै भन्ने सञ्चार माध्यममा हल्ला सुनेको छु, त्यसो होइन। मूलतः हामी कुरा गरिरहेका सबै देशसहित सबै देशका बारेमा अमेरिकी अतिरिक्त कर नीति, कर समायोजन लागू हुनेछ, कटौती होइन। यद्यपि उनले सरकार व्यापारको सन्दर्भमा अन्य देशहरूभन्दा बढी उदार र दयालु हुने पनि जिकिर गरेका छन्। गत हप्ता ट्रम्पले आफ्नो कर थोरै घटाउन सक्ने संकेत पनि गरेका थिए। ट्रम्प प्रशासनका आर्थिक सल्लाहकार केभिन ह्यासेटले हालै यी भन्सारहरू मुख्यतया अमेरिकासँग सबैभन्दा बढी व्यापार घाटा भएका 10 देखि 15 देशहरूमा लगाइने बताए तापनि उनले ती देशहरूको नाम भने बताएका छैनन्। यी शुल्कहरूले अमेरिकालाई अनुचित व्यापार प्रतिस्पर्धाबाट जोगाउनेछ र राम्रो व्यापार सम्झौताहरू प्राप्त गर्न मद्दत गर्ने ट्रम्पको विश्वास रहेको छ। यहीबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एनबीसी न्युजलाई दिएको अन्तर्वार्तामा आफू रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग धेरै रिसाएको र दुखी भएको बताएका छन्। पुटिनले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको विश्वसनीयतामाथि आक्रमण गरेको ट्रम्पले बताएका छन्। अन्तर्वार्तामा ट्रम्पले यदि पुटिन युद्धविराममा सहमत भएनन् भने उनले रुसबाट तेल खरिद गर्ने देशहरूमा 50% कर लगाउन सक्ने चेतावनी दिएका छन्। ट्रम्पले भनेका छन्, यदि रुस र म युक्रेनमा रक्तपात रोक्न सम्झौतामा पुग्न सकेनौं र मलाई लाग्छ कि यो रुसको गल्ती हो भने म रुसबाट आउने सबै तेलमा थप कर लगाउनेछु। ट्रम्पको यस बयानमा अमेरिकी राष्ट्रपति कार्यालयबाट भने कुनै प्रतिक्रिया आएको छैन। युरोपेली नेताहरू युक्रेनमा युद्धविरामको वार्ता गर्दा ट्रम्प पुटिनको नजिक जाँदैछन् भन्ने कुरामा चिन्तित थिए। एनबीसी न्युजका अनुसार ट्रम्पले 10 मिनेटको फोन अन्तर्वार्तामा पुटिनले जेलेन्स्कीको विश्वसनीयतामाथि आक्रमण गरेकोमा आफू रिसाएको र दुखी भएको बताए। यद्यपि ट्रम्प आफैले जेलेन्स्कीलाई तानाशाह भनेका थिए र चुनाव गराउन माग गरेका थिए। त्यसो त डोनाल्ड ट्रम्पले आफ्नो निर्वाचन अभियानमा नै अमेरिकी कर नीतिलाई अझ आक्रामक बनाउने प्रस्ताव अघि सारेका थिए। उनले खास गरी उच्च आय भएका व्यक्तिहरू र ठूला व्यवसायहरूलाई कर कटौती दिने योजना अघि बढाएका छन्, जसले आर्थिक वृद्धिलाई प्रोत्साहित गर्ने दावी पनि गरेका छन्। ट्रम्पको आक्रामक कर नीतिहरूमा व्यावसायिक कर कटौती, व्यक्तिगत आयकरमा कटौती आदि समावेश छन्। उनले ठूलो व्यवसायहरूका लागि कर दर घटाउने र साना व्यवसायलाई अझ बढी राहत दिने बाचा गरेका छन् भने मध्यम वर्गीय करदाताहरूका लागि कर घटाउने योजना पनि बनाएका छन्, जसले उपभोक्ता खर्च बढाउने उनको विश्वास छ। त्यस्तै राजस्व घाटाको जोखिमले कर कटौतीको कारण अमेरिकी संघीय सरकारको राजस्वमा असर पर्ने पनि विश्लेषण गरिएको छ। ट्रम्प प्रशासनले भने आंशिक वृद्धिले घाटा पूर्ति गर्ने तर्क दिएको छ, तर ट्रम्पको यो कर नीति कतिको सफल हुन्छ त्यो हेर्न भने पर्खन बाहेक अरू विकल्प छैन। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।